हेलो साथीहरू, तपाईलाई च्यानलमा स्वागत छ। आज हामी डिजिटल एपको बारेमा कुरा गर्छौँ। तपाईहरुले पनि ई सेवा, खल्ती, आइएमई पे, फोन पे जस्ता डिजिटल एपहरू चलाउनुहुन्छ होला। त्यो मध्ये कतिपय सुरक्षित छन् र कतिपय एकदमै खतरनाक पनि छन्। यो एपहरूमध्ये तपाई ई सेवा चलाउनुहुन्छ भने र तपाईले आफ्नो ब्याङ्कको खाता ई सेवामा लिङ्क गर्नुभएको छ भने अब होसियार हुनुहोस्, क्षणभरमै तपाईको खाता रितिन सक्छ। अब ई सेवा पहिला जतिको सुरक्षित छैन। अहिले यसको सिस्टम बिग्रेको बिग्रै छ। डिजिटल कारोबार गर्ने ई सेवा अहिले झन्झन समस्यामा पर्दै गएको छ। जुन रफ्तारमा ई सेवा उचाइमा पुगेको थियो, अहिले त्यही रफ्तारमा ई सेवा खस्किँदै गएको छ। कुनै बेला साथीहरूसँग बसेर चिया पसलमा चिया खाँदाखेरि पसल तिर्ने बेलामा खुद्रा पैसा नभएर या कुनै सामान हामी पसलमा लिन जाँदाखेरि, जस्तै रिचार्ज कार्ड लिनु पर्यो भने 100 रुपियाँको नै लिनुपर्ने हुन्थ्यो या 50 रुपियाँको लिनुपर्ने हुन्थ्यो। त्योभन्दा थोरै एमाउन्टको रिचार्ज कार्ड आउँदैन थियो। रिचार्ज कार्ड किन्दाखेरि पनि हामीलाई धेरै नै समस्या हुन्थ्यो, किन भन्दाखेरि कहिलेकाहीँ त्यो रिचार्जै नहुने जस्तो प्रब्लम पनि हुन्थ्यो। या भनौँ हामीले बत्तीको पैसा तिर्नु पर्दाखेरि या खानेपानीको पैसा तिर्नु पर्दाखेरि घन्टौँसम्म लाइन बस्नु पर्थ्यो, या कसैलाई पैसा पठाउनु पर्यो भने हामी ब्याङ्कमा लाइन बस्नुपर्ने हुन्थ्यो। त्यो सबै समस्याहरूबाट छुटकारा पाउनको लागि एउटा डिजिटल एप खोलियो र नेपालमा यस्ता धेरै डिजिटल एपहरू पनि छन् जसले घन्टौँको काम मिनेटौँमा अहिले भएको छ। तर त्यही डिजिटल एप अहिले खतरनाक बन्दै गएको छ। जिरोबाट हिरो बनेको ई सेवा अहिले फेरि जिरोमा झरेको छ। ई सेवाको सिस्टममा बारम्बार समस्या देखा पर्नु अब हाम्रो लागि एकदमै खतरनाक भइसकेको छ। ई सेवाको एकाउन्टबाट नै पैसा हराउने या ब्याङ्क लिङ्क गर्दाखेरि ब्याङ्कबाट पैसा हराउने जस्तो समस्याहरू अहिले देखा परेको छ। त्यसैले मानिसहरू अहिले ई सेवा छोडेर खल्ती र आइएमई पे जस्ता डिजिटल एपहरू प्रयोग गर्न थालेका छन्। ई सेवाको कस्टमरहरू सबै अहिले खल्ती र आइएमई पेतिर जान थालेका छन्। अब खल्ती र आइएमई पे मर्ज हुनेवाला छ। नेपालको डिजिटल भुक्तानी क्षेत्रमा एक ऐतिहासिक कदम उठाउँदै दुई प्रमुख डिजिटल वालेटहरू कम्पनीहरू खल्ती र आइएमई पेले मर्जर गर्ने समझदारी एमओयु हस्ताक्षर गरेका छन्। यो नेपालको पहिलो डिजिटल वालेट मर्जर हुनेछ, जसले देशको फिनटेक क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ। नेपालको डिजिटल भुक्तानी बजारमा तीव्र गतिमा विस्तार भइरहेको छ, जहाँ ई सेवाले करिब 80% बजार हिस्सा ओगटेको छ। यस परिप्रेक्ष्यमा खल्ती र आइएमई पेले आफ्नो संयुक्त क्षमताबाट लाभ उठाउँदै प्रतिस्पर्धात्मक लाभ हासिल गर्ने उद्देश्यले मर्जर निर्णय गरेको हो। जानकारीको लागि तपाईहरुलाई भनौँ, खल्तीका 40 लाख प्रयोगकर्ताहरू छन्, जसले रिचार्ज, बिल भुक्तानी, ई कमर्स जस्ता सेवाहरू प्रदान गर्दै आएका छन् भने आइएमई पे, जुन चाहिँ आइएमई पेको एक समूह हो, रेमिटान्सतिर धेरै फोकस गर्दै आएको छ र यसले डिजिटल सेवाहरू विस्तार गर्दै आफ्नो लोकप्रियता बढाएको हो। मर्जरको लागि नेपाल राष्ट्र ब्याङ्कले लेनदेन तथा क्लियरेन्स नावली 2077 को पहिलो संशोधन मार्फत डिजिटल वालेट मर्जर अनुमति दिएको छ। यस नियामक परिवर्तनले फाइदा उठाउँदै खल्ती र आइएमई पेले मर्जरको प्रक्रिया अघि बढाएका छन्। दुवै कम्पनीले मर्जरको लागि इरादा पत्र, लेटर अफ इन्टेन्ट भनिन्छ जसलाई, को लागि एनआरबीलाई पत्राचार गरेका छन्। अब मर्जर भइसकेपछि आइएमई पे र खल्तीको नाम चाहिँ आइएमई खल्ती वा खल्ती पे मध्ये कुनै एउटा हुने सम्भावना छ, जुन चाहिँ अझै निर्णय हुन बाँकी नै छ, जसमा बोर्ड अफ डाइरेक्टर र सिइओ समावेश छन्। अब यो दुईटै मर्जर भइसकेपछि नेपाल डिजिटल भुक्तानीमा ठूलो महत्त्वपूर्ण प्रभाव पर्ने अपेक्षा गरिएको छ। खल्तीको मोबाइल भुक्तानीमा विशेषज्ञता र आइएमई पेको रेमिटान्स सेवामा प्रयुक्त सहयोगले नयाँ संस्थालाई बजारमा बलियो प्रतिस्पर्धा बनाउनेछ। यसले प्रयोगकर्ताहरूलाई थप सुविधा, सुरक्षा र विस्तारित सेवाहरू प्रदान गर्नेछ।
यदि तपाईले पनि खल्ती र आइएमई पे बेग्ला बेग्लै नम्बरले खोल्नु भएको छ भने अब यसो गर्नुहोस्। तपाईले खल्ती या आइएमई पेको डिजिटल वालेट खोल्नुहोला। तपाईको एकाउन्टमा थोरै ब्यालेन्स छ भने तपाईले मोबाइल रिचार्ज गर्दा हुन्छ। तपाईले टपअपमा क्लिक गरी आफ्नो मोबाइल नम्बर राखेर रिचार्ज गर्न सक्नुहुनेछ। तपाईको एकाउन्टमा भएको थोरै पैसालाई तपाईले डाटा प्याक लिएर पनि युज गर्न सक्नुहुनेछ। तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला, त्यसपछि डाटा प्याक सेलेक्सन गर्नुहोला। तपाईको एकाउन्टमा धेरै पैसा छ भने तपाईले इन्टरनेट बिल चाहे बत्तीको बिल तिर्न पनि सक्नुहुनेछ। यो बाहेक तपाईले आफ्नो पैसालाई ब्याङ्क ट्रान्सफर पनि गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले सुरु सेन्ड आइटममा क्लिक गर्नुहोला, त्यसपछि सेन्ड टु अदर ब्याङ्कमा क्लिक गर्नुहोला र यहाँ देखाएको मध्ये कुनै आफ्नो एउटा ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुहोला।
जुनमा तपाईको खाता छ। त्यसपछि तपाईले एकाउन्ट नम्बरमा एकाउन्ट नम्बर राख्नुहोला र एकाउन्ट नेममा आफ्नो नाम राख्नुहोला या पठाउने व्यक्तिको नाम राखिदिनुहोला। त्यसपछि एमाउन्ट फिलअप गरी यो सबै डिटेल भरेर यसलाई प्रोसेसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले आफ्नो एमाउन्ट सेन्ड गर्नुहोला। खल्ती र आइएमई पे मर्ज भइसकेपछि तपाईले कुनै एउटा नम्बर मात्रै हुन्छ। यदि तपाईले दुवै डिजिटल वालेट एउटै नम्बरले खोल्नु भएको छ भने त्यसमा कुनै समस्या आउँदैन।
खल्ती र आइएमई पेको मर्जरले नेपालको फिनटेक क्षेत्रमा नयाँ सम्भावनाहरूको ढोका खोल्नेछ। यो कदमले डिजिटल भुक्तानी सेवाहरूको पहुँच र गुणस्तरमा सुधार ल्याउनेछ, जसले अन्ततः देशको आर्थिक विकासमा योगदान पुर्याउनेछ। केही दिनमा यो मर्जर भइसकेपछि अब नयाँ नामले आउनेछ। खल्ती र आइएमई पेको आफ्नो विशेषताहरू एउटै ठाउँमा भइसकेपछि अब सेवा ग्राहकहरूलाई झन सजिलो हुने भएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिनुहोला। जाँदा जाँदै भिडियोलाई एक लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला, बेल जसले गर्दा मैले बनाएको भिडियोको सामु सबैभन्दा पहिले सुरु आओस्।